कुनै पनि निकायको नेतृत्व भविष्यमा कसले गर्ला भनेर के हामी कल्पना गर्न सक्छौँ? अवश्य कल्पना गर्न सकिन्छ। त्यो सही वा गलत दुवै हुन सक्छ। तर देशको एउटा न्यायिक निकाय जो आफैमा राज्यको महत्त्वपूर्ण संयन्त्र हो, सर्वोच्च अदालत, त्यसको नेतृत्व कसले र कहिलेसम्म गर्ने भन्ने तय भइसकेको छ भन्दा अनौठो लाग्दैन? सर्वोच्च अदालतमा आगामी 10 वर्षपछिसम्म बन्ने प्रधान न्यायाधीशको नाम तय भइसकेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अध्यक्षतामा बसेको न्याय परिषदको बैठकले 2093 सालसम्म सर्वोच्चमा प्रधान न्यायाधीश बन्ने रोल क्रम तयार पारिसकेको छ। हालका प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत 1 वर्ष 5 महिना 27 दिन पदावधि पुरा गरी 2082 चैत 17 गते अवकाश हुनेछन्। 2093 सालसम्म सर्वोच्चको प्रधान न्यायाधीश बन्ने रोल क्रम हेर्नुहोस्। प्रकाशमान सिंह रावत 2082 साल चैत 17 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको अवधि 1 वर्ष 5 महिना 27 दिन हुनेछ। त्यसपछि सपना प्रधान मल्ल 2085 साल कार्तिक 1 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको अवधि 2 वर्ष 6 महिना 21 दिन हुनेछ। त्यसपछि कुमार रेग्मी 2088 साल भदौ 29 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको पदावधि 2 वर्ष 10 महिना 12 दिन हुनेछ। त्यसपछि अर्का न्यायाधीश हरिप्रसाद फुयाल 2092 साल असोज 19 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको पदावधि 4 वर्ष 28 दिन हुनेछ। त्यसपछि नहकुल सुवेदी 2093 साल असार 7 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको अवधि 8 महिना 17 दिन हुनेछ। त्यसपछि टेकप्रसाद ढुङ्गाना 2093 साल पुस 5 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको पदावधि 3 महिना 1 दिन हुनेछ। त्यसपछि नृपध्वज निरौला 2093 साल माघ 24 गतेसम्म प्रधान न्यायाधीश बन्नेछन्। उनको पदावधि 1 महिना 19 दिन हुनेछ। यसरी प्रधान न्यायाधीशको नेतृत्वमा भविष्यमा को व्यक्ति कहिलेसम्म रहन्छ भनेर अहिले नै तय हुँदा त्यसले न्याय सम्पादनमा असर पार्ने जोखिम बढाएको छ। यसरी प्रधान न्यायाधीशको रोल क्रममा रहेका न्यायाधीशबाट न्यायालयमा गुटबन्दी हुन सक्ने कानुन व्यवसायीहरूले नै तर्क गर्ने गरेका छन्। त्यसको प्रभाव न्यायाधीशले गर्ने आदेशमा पनि पर्न सक्छ। त्यसैले संविधानविद भीमार्जुन आचार्य त्यस्तो प्रवृत्ति अन्त्यका लागि न्यायाधीशको पदावधि तोक्नुका साथै वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्त गर्ने परिपाटी तोड्नुपर्ने सुझाव दिन्छन्।
न्याय परिषद र संवैधानिक परिषदको त्यो कम्पोजिसनमा थोरै हेरफेर तपाईँले गर्नैपर्छ, एउटा सुझाव। दोस्रो सुझाव, ठिक छ, पछि फेरि एउटा समाज न्याय पद्धति न्याय प्रणाली परिपक्व भयो भने यद्यपि त्यसको मापन के भन्नेमा छलफल गरौँला, त्यसलाई फेरि हेरफेर गरौँला। कम्तीमा सर्वोच्च अदालतमा न्यायाधीश भएर यति वर्षसम्म भन्ने त्यो एउटा अवधि सीमित एउटा तोक्ने कि त्यो बारेमा पनि सुधारको एउटा तरिका हुनसक्छ। दुई, तेस्रो चाहिँ मैले एउटा कठोर रूपमा भन्न चाहन्छु, जुन यो 20औं वर्षको एउटा जुन प्रधान न्यायाधीशको रोल क्रम निर्धारण गरेको जस्तो जुन देखिराखेको छ, त्यसमा कहीँ न कहीँ एउटा बिन्दुमा गएर चाहिँ यो सिफारिस गर्ने निकायले ठुलो साहस उसले देखाउनुपर्छ, त्यसलाई एउटा भङ्ग गरिदिनुपर्छ। र त्यो मध्येमा मैले पनि भनिहालेँ, अहिलेको संविधानमा 3 वर्ष काम गरेको प्रत्येक न्यायाधीश सर्वोच्चको न्यायाधीश प्रधानमन्त्री न्यायाधीश बन्न योग्य भएको कारणले गर्दाखेरि त्यो मध्येबाट जुन योग्य छ त्यो योग्यता जाँच्न गाह्रो हुँदैन भने सर्वोच्चमा 3 वर्ष काम गर्दाखेरि उसको कार्य सम्पादन क्षमता, उसले उसको एटिच्युड, टेम्परामेन्ट र जुडिसियल भर्चु, न्यायिक गुणहरू सबै चिजहरू तपाईँले छर्लङ्गै घाम जति छर्लङ्गै देख्नु भएको हुन्छ, एसेसमेन्ट गर्न सकिन्छ। त्यो आधारमा तपाईँले यो रोल क्रमलाई एकपल्ट टुकार दिनु भएन भने मलाई लाग्छ स्थिति भयावह हुन्छ। यी 3-4वटा कुराहरू गर्नुपर्छ, गरौँ भन्ने चाहिँ मेरो सुझाव छ।
न्यायाधीशको नियुक्तिका लागि उसको योग्यतासँगै उसको आचरण र चरित्र पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। न्यायालयमा दलीय भागबण्डाबाट आएका न्यायाधीशले राम्रो काम गर्नै सक्दैनन् भन्ने भाष्य गलत भएको एक थरीले बताउने गरेका छन्। तर राजनैतिक नेतृत्वले निर्णय गर्दा राम्रालाई भन्दा हाम्रालाई ठाउँ दिने परिपाटी विद्यमान रहेको पाइन्छ। त्यसको प्रभाव विगतका थुप्रै घटनाहरूले प्रमाणित गरिसकेको छ। न्यायाधीश नियुक्ति प्रक्रियामा नेताहरू हावी हुने प्रवृत्ति अन्त्य हुन जरुरी छ।
राजनीतिक कब्जामा गइसकेको छ अदालत, नेताहरूका गोजीबाट न्यायाधीशहरू नियुक्ति गरिन्छन् र त्यसै अनुसारको न्याय निष्पादन हुन्छ। आवश्यकता अनुसार न्यायले के खोज्छ, न्याय कसका लागि चाहिएको छ, के गर्नुपर्छ भन्ने भन्दा पनि जसले नियुक्ति गरेको छ उनीहरूको हित संरक्षण हुने, राजनीतिक हित संरक्षण हुने खालका बर्गेल्तै मुद्दाहरू, आदेश फैसलाहरू तपाईहरू सर्वोच्च अदालतबाट पाउन सक्नुहुन्छ। हामीले भनेर हुन्छ भने संविधान परिवर्तन गरौँ, अदालतको संरचना संविधान सँगसँगै परिवर्तन सँगसँगै कानुन परिवर्तन गरेर अन्तरिम कानुनहरू भए पनि ल्याएर अदालतको संरचनागत ढाँचामा नै परिवर्तन गर्न जरुरी छ। यसलाई डिसमेन्टल गर्नुपर्छ, नत्र भने सबै यो बिग्रे भत्केका मान्छेहरू जसलाई गोजीबाट नियुक्ति गरिएका छन् केपी ओली र शेरबहादुर देउवाले, यिनीहरूकै मान्छेहरू अदालतमा रहँदासम्म न्याय हुनुपर्ने न्याय, त्यो तहको न्याय अदालतबाट प्राप्त हुँदैन।
न्यायालयमा राजनीति हाबी हुँदै गएको कुरा सर्वत्र स्वीकार्य विषय बनिसकेको छ। त्यसैले न्यायालयमा राजनीति हाबी हुँदा त्यसले पार्ने प्रभाव के हुन सक्छ त्यसको जवाफ सोझै अनुमान लगाउन सकिन्छ। अदालतले नागरिकको जनविश्वास गुमाउन सक्छ। राजनीतिक दलका नेताहरू जोडिएका साना ठुला सबै अनियमितता र भ्रष्टाचारका काण्डमा उन्मुक्ति मिल्ने जोखिमलाई समेत बढावा दिने गर्छ। न्यायालयलाई पनि राजनीतिक दलको भर्ती केन्द्र बनाउने हो भने अन्ततः लोकतन्त्र नै सङ्कटमा पर्ने जोखिम बढ्छ। त्यस्तो अवस्था आउन नदिन कानुन निर्माण हुने संसदबाट समेत कतिपय सांसदहरूले सरकारलाई खबरदारी गरिरहेका छन्।
र हामीका शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैले थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ। यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकाले हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामीका त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ।